हेलो एभ्रिवान, लो आज चाहिँ हामी यहाँ विजयपुर गाउँतिर आएको छु हेर्न।
ए, त्यो लामो।
यो चाहिँ सबै विजयपुर गाउँ हो। यति राम्रो मिलेको ट्याम्म।
यो पोखरी गाउँ भन्छ।
ए, कस्तो राम्रो।
डाँडा गाउँ हो।
ए।
स्कुलमा गएर हेर्नु भने त डी गाउँ देखिन्छ। योभन्दा उता पारेको गैरी गाउँ।
यहाँ त होटेल हो कि क्या हो? सेम टु सेम छ के अरे, तल तल यसरी छ, यस्तो स्टेप स्टेप दामी देखेको हो यो गाउँ त। यहाँ माथि चाहिँ गुम्बा रहेछ, यहाँ माथि गुम्बा रहेछ। अनि यहाँ पनि हामी चाहिँ आज यहाँ जिपमा आएको हो, दाइको जिपमा। दाइले चाहिँ धेरै पछि, लङ टाइम पछि गाडी चलाउँदै नेपाल आएपछि, त्यही भएर आज ट्राईको लागि हामी सबै आएको यता घुम्नलाई। हेलो।
हेलो।
उता बाबा रातो क्याप ड्रेस लगाउनु भएको बाबाको गाउँ हो कि यो चाहिँ, विजयपुर गाउँ चाहिँ।
कति राम्रो देखेको छु। भेना बिचरा बिरामी मान्छे नि।
विजयपुर घुम्न आएको आज। मेरो घर कता छ नि ठुलो यता।
ए, त्यो लामो घर?
पछाडिको लामो घर बाबाको।
ए, त्यो लामो घर चाहिँ बाबाको घर हो अरे यहाँको गाउँमा।
यहाँ त रमाइलो छ त नि।
ओ, रमाइलो रहेछ।
होइन, गाउँ त राम्रो रहेछ नि, एकै एकै नाच्छ रहेछ।
बसेको गाउँ रहेछ।
भने के अरे, गैरी गाउँ पनि यही हो? गैरी गाउँ पनि यही हो?
हामी यता आज घुम्न आएको भन्नु न।
डराइ डराइ।
डराइ डराइ, अविष्का मम्मी त खतरा डराएर ओइ ओइ भनेर डराएर, कान्छी पनि डराउने, यो त दुईजना चाहिँ डराएर।
हामी दुईजना मात्रै होला। अरू त सब ढुक्क थिए।
हामी त यो यस्तो बाटो त हिँडिराखेको नि त, त्यही भएर।
गाउँ त राम्रो रहेछ नि, के अरे, यदि बाटो यति अलिकति उस भयो भने गाउँ चाहिँ राम्रै रहेछ।
अँ त नि।
होइन है, कति राम्रो घर।
अँ त नि।
परेको।
ट्याम्म मिलेको क्या है, कस्तो।
घर पनि राम्रो, मान्छे नि बस्ती नि रहेछ त थुप्रै है।
के?
बुवा, त्यो गिफ्ट पसल छ नि चोकमा।
यो गाउँमा ए उता कता जाने बाटो मकैबारीभित्र कस्तो ढुङ्गाले ट्याक्क सानो मिलाएर बनाएको के। यो बाटो के कस्तो मिलेको देखेको के।
मोरिया भन्छ।
ए, मोरिया।
मोरिया उता, मोरिया ऊ त्यो रातो घर देख्यो नि सिधै।
बिस्तारै हिँड्दै जाने है। ल जाऊँ अब उतातिर हेर्नलाई। हजुर। ए, हामीलाई स्वागत गर्न आयो क्या है।
स्वागत गर्न आउँदैछ।
स्वागतम विजयपुर गाउँमा स्वागत छ हजुरहरू सम्पूर्णलाई, आउनु होला घुम्नको लागि, यस्तो राम्रो ठाउँ छ। Welcome छ है सबैजनालाई विजयपुर गाउँमा।
यताबाट पो देखेछ। यो पोखरी गाउँ अरे। डी गाउँको त हो।
डी गाउँ त अलि उता हो क्या हो, ऊ त्यो माथि।
होइन, गाउँ मान्छे बस्ती रहेछ है।
बार बारेर।
छैन होला भनेको त।
मान्छे छ कि छैन नि फेरि? फेरि घर मात्रै हो कि?
मान्छे नि भए जस्तै छ घरहरू त है।
मान्छे नबसेको त अलि छुट्टै हुन्छ नि त है।
नबसेको घरहरू उतिनिर होला जस्तो लागेछ।
यताकोहरू है।
एक, दुई, तिन, चारवटा घर छ।
अँ त नि। यता ए ऊ त्योहरू नबसेको होला है। यहाँबाट यता चाहिँ सबै बसेको मान्छे बसे जस्तो।
जान्छ नि त। हँ? यहाँबाट यसरी घुमेर जान्छ नि। त्यो के अरे तारकेम रङ्गेदी, त्यहाँबाट यसरी आउँछ नि। हिजो हामी त पोखरी दुईटा, यहाँ एउटा पोखरी त माथि एउटा पोखरी, त्यसो भए नामै पोखरी गाउँ हो।
पोखरी गाउँ। ए यो पोखरी गाउँ।
होइन बा, निक्लेको पनि देखेन।
फुल लिनुहोस् हजुरहरू।
मान्छे छैन नि त।
घर त छप्पकै छ फेरि।
यो होटेल हो र? यो होटेल हो?
होटल बनाएको तिलकको छोराले।
ए
हामीले
तिलकको छोराले बनाएको हो? तिलक दाइको।
होमस्टे बनाउनु खोजेको। त्यहाँबाट चाहिँ कता ब्याङ्कबाट लोन ल्याएर केही।
यता चाहिँ गैरी गाउँ हो रे। ल विजयपुर गाउँ घुम्न पनि आइयो है। यहाँ माथितिर हे यस्तो जङ्गल छ माथि। ए यहाँ त खाजा खाने, खाजा खाएर यहाँ ढलानमाथि बसेर खाजा खाएर गाउँ हेर्नलाई आनन्द रहेछ यहाँ ढलानबाट।
तिलक हो, हरि होला नि मरेको त। तिलकको जेठानको नाम हरि हो नि त। त्यो हरि हार्डवेयरको क्या ले।
ओ गोरु आयो उता।
ओहो।
त्यो तिलकको जेठान हो।
के रहेछ?
साले पाइनै साँच्चै
यता त धुप जस्तै छ है दिदी।
के हो?
उनीहरूले।
अँ म खान्न।
होइन अबिलो। होइन त धुप त
के हो?
धुप जस्तै लागेको के त्यो दिदीले रोप्नुहुन्छ है तले जस्तो।
ए पाती होला।
तले तले त के
खै म त्यो लेकतिर पाउँछ है हो त्यस्तो त।
होइन यो
गोरु? ओ कसरी हेरेको ठाटै गोरुले त।
के हो?
तपाईँ डराउनु भयो। आउला जस्तै गरेर झ्याप्प।
बाँधेछ क्या बरा त्यसलाई नि सिङ कमाएछ नि।
ए बिचरा।
तर ठाउँ दिएर गैखाने ठाउँ रहेछ नि त, गैखाने ठाउँ रहेछ कि
तल माना।
ओ भ्याच्च आउला। ओ मालिक
यो बाँसको घाँटी मेरो हो है। यहाँ एउटा बाँस पाइएको छ नि, यहाँ यसो कोदालो।
यो बाँसको घर सबै तपाईँको बुवा?
गजल लाग्यो रहेछ, यो भाउजूले लगायो होला।
बुवाको जन्मथलो
जन्म हो है।
यहीँ खेली हुर्केको होइन बा?
स्कुल हो क्या यता त?
होइन, त्यो नानी आज अर्को यो त होस्टेल हो, लामाहरू बस्ने रुमहरू।
कति राम्रो है गाउँमा आउँदाखेरि।
होइन, ठाउँ चाहिँ राम्रो रहेछ कि एकदम ठ्याप्प बसेको कि।
अन्त नि।
गाउँ बसिराखेको नि बस्नु।
गरी खाना पनि यता ठाउँ रहेछ त है।
त्यो कुन गाउँ त फेरि? लामडाँडा?
मेरो
मौजा हो कि लामडाँडा हो यो?
चिन्नु है।
लैजा लैजा। त्यो पानी घाट चाहिँ एउटा पानी घाट नल डाँडा
अँ यताबाट त थाकसम्मको देख्दो रहेछ। थाक, पानीघाट, नोलडाँडा, अनि यता मौजा, मौरिया, लामडाँडा यता झन् देख्ने नै भयो है।
यही लामडाँडा होइन त्यो के ठुलो गाउँ के अरे लामडाँडा हो।
त्यो लामडाँडा होइन हो?
अँ त त्यो मौजा हो कि लामडाँडा? मौजा होला त्यस्तै लाग्यो। ओ माथि रहेछ गुम्बा त। ए छाता ल्याउनु भएन है?
पानी खाएको गुलियो रहेछ।
छाता दिदीको झोलामा
ए घाम लाग्यो मान्छे, टोपी नै ओढेको छैन।
मान्छे।
निकालेर घाममा नै देखिने रहेछ कि सनबाथ।
स्कुल रहेछ है यता त।
विजय विजय के लेखेको मेरो आँखामा त?
हो यो सेतो देखियो नि जो ठ्याक्कै भित्र हो।
खोइ मेरो आँखा देख्छ। ए ऊ त्यो आधारभूत
आधारभूत
आरमल डाँडा जस्तो
विद्यालय।
आधारभूत विद्यालय हो कि आदर्श?
आरमल डाँडा त्यो आरमल डाँडा हो। त्यो चाहिँ लाम डाँडा यहाँ आयो के अरे, माथिको चाहिँ नि यागो भन्छ त्यसलाई चाहिँ मोरिया, यो चाहिँ मौजा भयो, यो चाहिँ लाम डाँडा, त्यो पारीको
मौरिया छाचोक।
छाकचोक, यतापट्टिको नल डाँडा होइन भयो। त्यहाँबाट माथिको चाहिँ के अरे
पछाडि छातो देखिरहेछ त यहाँबाट।
यो चाहिँ छाचोक हो। यो छाचोक, उताको नोलडाँडा, खते डाँडा, माथि चाहिँ थाक, सबै देख्दो रहेछ।
चन्दनी बनाउनु फेरि
के भन्छ अरे त्यो ठुलो झर्ना देखिने यता हो रहेछ अहिले। स्कुलमा के खानेकुरो हो कि बे?
यो नि भ्याकुरै होइन र
तर हुर्की भएछ हौ।
कस्तो हो र भ्याकुर भन्ने फेरि?
कोदालो
होला नि बुवा।
तिन बजे नै हो।
उता उता गिठा खन्नु क्या बरु।
यिनीहरू सबै भ्याकुर हो, गिठा हो।
भर्खर छोडिदियो म।
गिठा कति मिठो हुन्छ है बनाउनु जाने भने। कसले बनाइदिनु? खरानी हालेर पकाउनु पर्छ भन्छ।
भयो ठिकै छ क्या बुवा? ए कसले बनाइदिन्छ र?
आसी ल्याम आसी।
तलको खन्ने हो के?
आसीले पाती काट्नु मात्रै हो।
तलको खन्ने हो कि है?
होइन भयो भयो।
यत्रो यत्रो डल्ला त हुन्छ त्यो गिट्ठा त।
गिट्ठा भ्याकुर खाऊ भन्ने गीत थियो नि पहिला, गिट्ठा भ्याकुर खाऊ।
सबैले यति यति खन्यो भने त हुन्छ नि है दिदी।
जरामा हो त्यसो खन्ने फेरि। ए
धेरै ठुलो हुन्न क्या त्यसको त, डल्ला यत्रो यत्रो हुन्छ अरे है।
गोलो गोलो हुन्छ।
घाम चर्केर।
वर्षमा एकचोटि त्यो पनि खानेकुरा हो क्या, किन भन्दा कन्दमूल खानुपर्छ नि त।
खरानी हालेर पकाउने हो, मिठो हुन्छ हौ, मलाई नि मनपर्छ।
मैले त खाएको छैन त्यस्तो, अहिलेसम्म खाएको छैन मैले।
ल गाउँमा त अझै गाउँमा त अझै पलेनीको पानी थापेर धोएर खाने थियो नि, त्यस्तो हुन्छ।
ए हामी त अहिलेसम्म खाएको छैनौँ, मैले त गाउँमै बसेँ नि। औ स्कुल त
स्कुटी नि रहेछ त, ग्राउन्ड रहेछ क्या, स्कुलको ग्राउन्ड
चले स्कुल सुरु छ होला है, चले होला।
चल्दै होला।
हामी बुरुरी आयो है।
हामी भिजिट गर्न आउँदैछौँ।
भिजिट
हामी के गाउँ अरे यो?
के अरे डी ए विजयपुर, डी गाउँ पो भन्ला, विजयपुरको स्कुल।
विजयपुर गाउँको आउँदैछन्
मजाको राम्रो रहेछ।
विद्यार्थी नि रहेछ, चप्पल खोलेर बाहिरभित्र जाने रहेछ कि
ए हो,
सानो नर्सरी होला नि बिचरा।
त्यस्तै होला।
ठुलोहरू त सबै गयो। ठ्याक्कै चिने क्या हो।
आँखै नझिङ्गाउने हेरे हेरे गरेछ
आशीर्वाद छ छोरी, आशीर्वाद छ छोरी।
बिचरा है। त्यो भएपछि सधैँलाई भयो नि त हाम्रो बुवा भनेर बिचरा। त्यही भएर जग्गा हुनेले चाहिँ यसो दिनुपर्छ कि यसो परेको चिजलाई।
48 हामीले स्कुलै बनाएको स्कुल माथि नै पालेको।
यो यस्तो हो, यस्तो शालिग बनाउनु पर्छ।
हामी पढ्न स्कुल गाह्रो भएर 2 रुपियाँ जग्गा दिएर बनाएको घरको आज त्यो स्कुल हाम्रो पढ्ने कोही छैन त्यहाँ।
श्रीमती सुनकुमारी गुरुङ। म त धेरै जग्गा भए त म त उसरी दिन्थेँ र म त यस्तै मूर्ति बनाइदिएको भए त मरेपछि
मेरो मूर्ति बनाइदेऊ ल लिऊ भनिदिने।
होइन, जग्गामा बस्छ, राम्रोसँग मिलेर बस्छ। भोलि म मरेपछि मेरो मूर्ति सानो बनाइदेऊ भन्छ।
मरेपछि त्यहीँ ठडाएर राखिदिउँला नि।
तपाईँले कहिले नहिँडेको बाटो हिँड्नुभयो है, यस्तो यस्तो बाटो जिन्दगीमा हिँडेको थिएन होला।
बाटो सपना पनि देखेको थिएन।
आज यस्तो बाटो हिँड्न पर्दाखेरि कस्तो फिल भइरहेछ तपाईँलाई?
राम्रो
गाह्रो भइरहेछ।
त नि गाह्रो है। के हो यो टनेल रहेछ त, गोलभेडाको हो क्या?
रसी यार लडाइ पनि कतै के नहुने।
भन्दै आइरहेछ त।
एक्लो पो जाने हो।
ढिलो खुर्सानी रहेछ यहाँ त बिक्री।
खै ए
त्यो के हो न? के हो? फर्सी त
फर्सी हो,
फर्सी हो यो त, फर्सी नै होला।
फर्सी होइन के? त्यो त के हो?
यो यो त खरबुजाको
कुकपिन्टो होला।
लौका होला कि?
बुटो होइन, घेरमलाको बुटो,
लौका, उ त्यो खरबुजा, काँक्रो, घिरमाला,
खरबुजाको
सबै रहेछ।
घिरमाला
ऊ गाजर,
गाँजा,
गाँजा ऊ माथि।
डल्ले खुर्सानी।
सानी खुर्पी पनि रहेछ।
यो त पिरो खोर्सानी हो यो कि तरकारी खानेवाला हो?
डल्ले खुर्सानी होइन, डल्ले खुर्सानी हेर्न कति राम्रो।
खुर्सानी नै खुर्सानी
फल्यो है,
ऊ यो इस्कुस यहाँ गाई पालेछ होला कि पक्कै।
हेर्नु, अनुसन्धान गर्नु।
होला होला, गोबरै गोबर छ, भैँसी कोठ होला।
छुट्टी भयो क्या?
टिचरले नै रहेछ घन्टी बजाउने त।
ए 5 घन्टी लागिसक्यो।
5
अब 6 घन्टीको 7 घन्टीमा त छुट्टी हुन्छ भाइ। म त जानै भ्याएन क्या हो।
कता?
म त उसमा सामान लिन जाने भनेको भाइ।
चामल पनि पोखाइछ,
हँ?
चामल पनि पोखाइछ।
त नि
भैँसीहरू राखिन्छ होला कि।
निउरो पाले निउरो टिप्छु नि साइली नि।
खै डढेलो लगाइदिएछ सबै, के पाउला र,
अङ्गुरी पाए त कालो मुख देखाउँछ।
चलाउने बेला त भएको छैन होला कि, अहिले पानी आयो भने
सबै यस्तो जलाइदिएछ।
यो घाँस
ल विजयपुर गाउँको गुम्बा है यो, यहाँ बनाउँदै रहेछ क्या हो है।
बनाउँदै रहेछ।
यहाँ त्यो के अरे माने के भन्छ त्यसलाई?
के पो भन्नु पऱ्यो अहिले यसलाई।
ऊ त्यो ठडाको लागि त्यसको नाम
ए त्यो यो त घन्टी होला नि।
घन्टी, घन्टी त होइन होला।
घन्टी जस्तै रहेछ त यो। यस्तो त लुम्बिनीमा नि छ कि।
मान्छे बस्दैन क्या, के मान्छे बस्छ?
यस्तो गरेको म एउटा हो भनेको अरे कि।
लामाहरू बस्दो रहेछ नि।
ए
यता के यता यस्तो गरेको नि म एउटा हो भनेको अरे कि।
भनेपछि सबै एक हो।
तर एउटै एक हो भनेको अरे, तर सबै हो कि।
पृथ्वीनारायण शाहले यसो गरेको नि त, यसो गरेको भनेको हामी सबै एक हौँ।
ए पोखरा त
भद्रकाली डाँडा नि देखिएन हामीले, देख्ने उस यही रहेछ।
वहाँबाट पानी हुन आउँदा हामी यहाँ यस्तो देख्छ नि त है।
मजाको बनाइदियो।
सुरम्य र त चारैतिर सुन्ने है।
पोखरा भ्याली त कस्तो अँधेरो अँधेरो देखेको।
अँधेरो अन्त राखेको है, क्लियरै आएको।
सुरु यहाँ छो डाँडा या यो हाम्रो त्यहाँ डाँडा हो।
यो बाटो तलबाट आएको हो क्या अघि हामी यो घुम्ती घुम्दै घुम्दै यो बाटोबाट आएको।
यहाँ बनाएर चाहिँ राम्रो बजेटको अभाव हो, तत्कालै गर्नु
खै हामी यताबाट हो क्या नि, यताबाट होला नि है, हामी जाने यही बाटो हो नि,
क्यारी तुम्मै लग्ने
अँ यही घुम्दै उता तेर्सो जाने हो
त्यता त
यही घुमेर
क्या, उताबाट त होइन होला नि,
होइन नि,
ऊ त्यताबाट आएको क्या हामी,
त्यताबाट त होइन, कताबाट?
उताबाट हो क्या वनको बाटो।
ऊ यतैबाट आएको हो क्या हामी।
यताबाट बन्द छ अरे के, यताबाट आएको क्या।
नत्र भने त्यो पनि त्यहीँ जोडिँदो रहेछ है उताबाट आएर।
ए ऊ यसरी आएर यहीँ जोडिने रहेछ।
योजना त्यही हो कि अब यिनीहरू बाटो त्यहाँ जाने बाटो
उताबाट आयो भने त्यहीँ आइपुग्छ अरे क्या।
अब यता त फेरि भिड छ नि, फेरि छेउमा त जानुहुन्न। अघि तलबाट छङ्ग भिड देखेको थियो, तल त भिड हो, जानुहुन्न चिप्ल्यो भने फेरि कहाँ पुग्छ।
यो बार मजाले बार्यो भने त हुन्छ नि होइन।
तर गुम्बा बन्दै रहेछ यहाँ यसरी,
ढाब यति ठुलो भएको,
आमा है छ्या
कति ठुलो ढाब छ नि है, ठुलो ढाब छ यहाँ, यहाँ वरिपरि सबभन्दा ठुलो ढाब मेरो हो। त्यहाँ त्यो ठुलो ढाब यहाँ छ, ठुलो ढाब तलतिर छ त्यहाँ नि।
बाँझै छोड्नु पर्यो है अहिले त। हेर्नु
यता सुन्नु न, अब लेक साइड जानु,
यस्तो राम्रो गाउँ।
पानी पऱ्यो पानी लाग्यो है।
पानी पर्न लाग्यो, लेक साइड जानु।
लेक साइड जाने कि त्यो दाउरामा जाने?
कति
मलाई त हावाहुरी आएको बेलामा त्यो छाल हेर्न मन लाग्यो।
ए जाम भने जाम, सबै बुवा झरेर बिचरा थको लाग्यो बालाई, हामी जाम्ला।
हावाहुरी आउँछ
हावाहुरी आयो भने
त्यो डुङ्गालाई त्यो छालले उचाल्छ नि, हो त्यो हेर्न मन लाग्यो अरे क्या अविष्का मम्मीलाई।
हल्ला त
त्यही हावा त आएन आज त, गुडुङ गुडुङ मात्रै गर्न लाग्यो। हावा आयो मात्रै त्यो छाल उड्ने हो कि
त्यो सबै हो नि त। यो
के हो र त्यो ढोटीमा लाउँदै हिँड्छ है
ढोटेमा लाउने।
7-8 हजार खर्च गरेर मगाउँछ नि त, कुनै कम हुँदैन।
यस्तो।
के हुन्छ र यो लाउँदाखेरि?
होइन त्यो भूत प्रेत धगाउने भन्छ कि
ए हो, हामीले नि लिएर जानु घर लगाएर,
लेखको कुरो हो।
त्यो ढोटेमा लाउने हो अरे,
हामीले नि भुतसुत धबाम
घरमा लाएर झुन्डाइराख्नु भमलिनु
लानु हजुरले नि
बोतलमा पानी हालेर हालेको के पानीमा कति राम्रो देखिन्छ।
यसलाई
लैजानु क्या लैजानु, डराउनु पर्छ हामी।
काउसो लाउला। आउनु के टिप्न लाग्यो तपाईँ पनि? अहिले त जङ्गल जङ्गल, हामीले यस्तो टिप्न लाग्यो अहिले त झार झुर।
यता हेर्नु न, म त झन् धेरै टिपेछु मैले।
ए
गिलासमा पानी हाल्ने अनि यस्तो राख्नु पर्यो यसलाई,
बाँच्छ यो, बाँच्छ।
कति दिनसम्म बस्छ नि त।
ए
मेरो छोरोले फोन गरो अस्ति त नआएको त, ए मम्मी हजुर कता जानुभयो र अहिलेसम्म घर नआउनु गयो, म त पैसा
ओहो
है, म त गयो गयो।
यो त बुकी बनाउन ठिक हुने रहेछ के नि, ए बुकी बनाउन ठिक हुने रहेछ यो।
यहाँ माथि डाँडातिर आएको छु।
फुल बनाएर अरू अरू फुल हाल्ने है।
चट्ट बिच कति राम्रो हुन्छ यो बुकी बनाउनु। रुइन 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 परिन्छु
म त यहाँ कहाँ छु?
बोकी फुल
खायो भने
जाऊ, जा जा जा।
बुकी बनाउनु
मिसेल छैन त, किन हो र त्यसरी हिँडेको? अनि मोमो खान त्यति टाइम लाग्छ?
साथी
फुलको बुकी बनाउनु लाग्यो सबैले। मेरो यहाँ तुर्लुङ तुर्लुङ झुन्डे खाऊ, गाडीमा गएर बनाउनु पर्ला।
मैले त उसमा राख्ने भने गिलास छ क्या उसमा।
यहाँनिर जाऊ त, अनि म त यहाँ माथि विजयपुर डाँडातिर आएको छु।
राम्रो देख्छ होला।
कस्तो रहेछ यो केटा त, साह्रै छ
हरियो पानी ट्याङ्की भयो नि है।
त, घर नआइज है, साह्रो रहेछ
अब चाहिँ हामी जान लागेको विजयपुर गाउँ हेरी भ्यायो, अनि हेरेर अब फर्किन लागेको हो है। डराउने मान्छेले सातो फेरि जाने होला, एकचोटि फेरि अब ओह्रालो झर्दै फेरि एकचोटि फेरि सातो जाने होला।
एकचोटि। कति टाढो रहेछ है बिहान लगेको।
यी यस्तो फुल बनायो हामीले, यति राम्रो है। ल फर्किन लाग्यो है गाइस हो। हामी चाहिँ अब यताबाट गाउँ हेरियो।
हामी चाहिँ अघि आएको बाटो नै फर्किने भनेको त्यो। हामी चाहिँ उता गाउँ खोलाबाट आएको हो नि त अघि। तर फेरि अब अहिले जाँदाखेरि चाहिँ त्यो बाटो नजाने भयो। यता खाङ्गोलेबाट झर्दै हुँदै तल भलम हुँदै मणिपालतिरबाट जाने भयो के। अनि त्यही भएर यता सिधा बाटो आएको। यस्तो भिड छ तलतिर। अनि कति राम्रो प्रतीक्षा।
प्रतीक्षा।
यता माथितिर नि कस्तो राम्रो सिनहरू, अनि के भन्छ अरे, घर पनि कति राम्रो राम्रो के घरहरू।
1:40मा 3:40मा हिँडेको।
यस्तो डाँडा डाँडा घर है।
पानी त यहाँ छ त खाने भने। रोड्नु त उयो शीतला। हो त्यहाँ हो त्यसलाई अहिले गरे।
हामीलाई के थाहा हुन्छ? हामीले जाने भएदेखि त के
रमाइलो छ यो ठाउँ, बाफरे है।
ऊ त्यो माथि ऊ त्यो हो कि उताको कुरो गाउँ हो, यतापट्टिको हो?
आन्टी छ अरे।
हो, मलाई थाहै भएन। नाम होला नि एउटा।
जान्थ्यौँ, जान्थ्यौँ।
हजुर सर, अलिक नेटवर्क
तित्रा, तित्रा।
चित्र, चित्र।
आऊ, आऊ।
पार्टीको टेन्सन म प्यासेन्जर
तिन तारे भन्ने यही हो। तिन तारे भन्ने यही हो।
तित्रा, तित्रा, तिन तारे भने।
तित्रा।
त्यही भएर फर्किनु
त्यही हो बिचरा।
अहिले चाहिँ हामी तल भलममा आइपुग्यो। अनि आज चाहिँ दाइले गाडी किन्नु भएको थियो नि त, अनि त्यही भएर फर्स्ट ट्राई हामी चाहिँ घुमेर आयो विजयपुर गाउँ। राम्रो लाग्यो। अनि गाडी चाहिएमा पनि भन्नुहोला, हजुरहरूले सम्पर्क गर्नुहोला है। ल साथीहरू, आजको मेरो भिडियो यति नै हुनेछ, किनकि बाहिर पानी परेछ अनि मोबाइल बाहिर निकालेर उस गर्न नि मिल्दैन, रोक्न नि मिल्दैन होइन। सो आजको भिडियो यति नै, नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.